शुभ होली सकिएको पनि 5 दिन भइसक्यो। अनुहारमा डलेको हाँडीको मोसो अहिलेसम्म जाँदैन। अन्त्यमा एकचोटि लुगा धुने साबुनले नै धुनुपर्छ कि के हो जयन्ती?
काका, साबुन कसकोबाट मागेर ल्याउने? धतुरेकोबाट कि वरिष्ठकोबाट?
मेरी आमै नि, कहाँबाट ल्याउनु मागेर? आजै ती डाम्नाहरूकोबाट मागेर ल्याउनु पर्छ। मैले ल्याएको छु त अस्ति, जा त भित्र ले त जा।
काका, त्यो साबुन त सकियो, मैले पाएँट धोएको झन्डै मलाई नै नपुगेको।
तँलाई जाम्ना, तँलाई जाम्ना, तँलाई जाम्ना, अलि फारू गरेर साबुन चलाउनु पर्दैन? यसरी 3-3 महिनामा एक डल्लो साबुन सकेर पनि हुन्छ? नेप्से बढेर मात्रै हुन्छ। बजार भाउ कहाँ छ? महँगी बुझ्नु पर्दैन। हामी गरिबका लागि के का साबुन? खरानीमा लुगा पकाउने हो, मुङ्ग्रोले पिट्ने हो। अब सचिवले गाविसमा राखेको थियो भने जागिर पनि हुन्थ्यो, कमाइ पनि राम्रै हुन्थ्यो। जाम्नुले राखेन त। तैपनि जा त जयन्ती, त्यो सचिवले मलाई नै पिउनमा राख्छ कि बुझेर आइज नि जा।
राख्छ नि तिमीलाई, अस्ति नै हुँदैन भनेर पठाएन सचिवले?
मैले जा भनेपछि खुरुक्क जा न। जा। तैपनि सचिवले पिउनमा राखिहाल्यो भने त महिनाको 2 डल्ला साबुन त चलाउनु पाइन्छ नि, होइन?
दाइ, सचिवज्यू हुनुहुन्न?
सचिवज्यू त काम विशेषले गाउँतिर जानुभएको छ।
ए, अनि तपाईँ चाहिँ को नि?
म यो गाविसको पिउन, हिजोबाट नियुक्ति भएको हो।
ए, काकाले खाइहालेछन् नि पिउनको जागिर।
जयन्तीले गाविसमा कुरो मिलाए कि मिलाएन? सचिवले अर्को पिउन त राखेको छैन होला नि, होइन? पिउनमा नियुक्ति हुन ढिलाइ भएको मलाई नै जागिर खानलाई हो कि के हो?
काका, खाइहाल्यौ नि पिउनमा जागिर। गाविसले त अर्कै पिउन राखिसकेछ।
मेरी आमै नि, खत्तम भो, बर्बाद भो ल। पिउनको जागिर त हिँडेछ त, होइन?
म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ, किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी।
वाह, वाह, वाह। गीत चाहिँ गाउँछ क्या केटाले?
तोर्पे, मान्छेलाई यहाँ टेन्सन भइरहेछ, ऊ चाहिँ गीत गाएर बस्दो रहेछ।
किन? के भएर पाँडे सोल्टी?
उहाँ गाविसमा पिउनको जागिर खाउँला भन्ने सोचेको थिएँ, सचिवले त अर्कैलाई पो नियुक्ति गरेछ। लौ न भित्ती, मलाई सहयोग गर्नु पर्यो यार।
आप्पै सोल्टी, नियुक्ति चाहिँ कसलाई गरेछ?
खै मान्छे त चिनिन, उहाँ गाविसमा पिउन हुँ भनेर बसिरहेछ।
पाँडे सोल्टी, don't worry, गाविसको पिउन तिमी नै हुन्छौ। म अहिले गएर को रहेछ त पिउनमा नियुक्ति भएको, त्यसलाई फाँक गरिदिन्छु, सकिगयो नि।
सचिवज्यू, तपाईँलाई एकदमै धन्यवाद छ है। जे भए पनि मैले नै सिफारिस गरेको मान्छेलाई गाविसको पिउनमा नियुक्ति गर्नुभएछ, एकदमै खुसी लाग्यो। फेरि तपाईँले जुन मान्छेलाई पिउनमा नियुक्ति गर्नुभयो नि, त्यो मान्छे एकदमै इमान्दार र मेहनती छ।
तपाईँको त्यति सानो सिफारिसलाई स्वीकार्दिनँ त म। जे होस्, म गाविसमा भएसम्म तपाईँको मान्छेलाई हटाउँदिनँ। उस्तै परे तपाईँको मान्छेलाई भनसुन गरेर भए पनि थाहै नै गरिदिन्छु।
ककरच, यही होला होइन पिउन? बोला त।
ओ हेलो, एकछिन यता आउनु त।
यहाँ मलाई किन ल्याउनु भएको हजुर?
भनेपछि नियुक्ति भयो होइन त?
धेरै प्रयास गरेपछि नियुक्ति भयो, सायद अब थाहै नै हुन्छ होला।
थाहै सही होइन, तत्काल जागिर छोड्नु पर्यो। मलाई अरू कुरा थाहा छैन, जागिरै खाने हो भने प्राविको मास्टरमा ट्राई गर्ने, गाविसको पिउनमा बल गर्ने होइन।
खास म प्राविको मास्टर त हो नि, यहाँ त काम विशेषै पो आएको।
ल कक्रोच फाँक भइहालेछ नि।
जयन्ते, भित्ती त सुरिएर गइरहेछ त, पिउनमा जागिर खुवाउला त मलाई।
खै काका, मलाई त विश्वासै लाग्दैन, गफै बढी गर्छ त्यसले।
कहाँबाट गर्नु गफ मात्रै, त्यो त कालो अरिङ्गाल हो। थर्काएर हुन्छ कि कुटेर हुन्छ कि काम फट्टी गराएरै छोड्छ। उसको थेगो नै छ नि, सिद्धिगयो नि त। सिद्धियो भनेपछि सिद्धियो। बिचरो त्यो नयाँ पिउनले कस्ता दिनमा जागिर खाएछ भने पहिलो महिनाको तलबै नबुझी मर्ने भयो।
मार्न त मार्दिन तँलाई, तर अङ्गभङ्ग चाहिँ हुन सक्छस्। आजैबाट तैँले पिउनको जागिर छोड्नु पर्यो।
आया, किन छोड्ने मैले जागिर? बल्ल बल्ल भन्दैन भनेर खाएको जागिर छोडिनँ म।
ठिकै छ, पहिला पनि एउटाले यसरी नै बाङ्गेको कुरा गरेको थियो, कञ्चटमा एक दिएको एक मुठी रगत निकालेको थियो। अब त पनि रगत निकाल्ने कि जागिर छोड्ने भन्।
आया, अब आफ्नो शरीरभन्दा ठुलो जागिर होइन। आया, म बरु जागिरै छोड्छु हजुर। आया छोड्नुहोस्। आया आया।
That's it.
धतुरे, ठाउँमा मान्छे भएपछि त जस्तो सुकै काम पनि बन्दो रहेछ, बुझिस्?
त्यो त कसलाई थाहा नभएको कुरो हो र, तेरा हाम्रा पो ठाउँमा मान्छे छैनन्।
तेरा हाम्रा, तेरा चाहिँ मान्छे छैन भन्न ठाउँमा, मेरा त ठाउँ ठाउँमा छन्। अस्ति भर्खर गाविसको सचिवलाई भनेर एउटा भाइलाई पिउनमा जागिर लगाइदिएँ। अब कसैले चाहेर पनि त्यसो जागिर डगमगाउनै सक्दैन। अब हटाउने त परै जाओस्।
होइन के भन्नुहुन्छ तपाईँ? झन् वरिष्ठजीले भनेपछि आँखा चिम्लेर तपाईँलाई पिउनमा नियुक्ति गरेको, नियुक्ति भएको 2 दिन भएको छैन, जागिर छोडेर पो जान्छु भन्नुहुन्छ। के हो यो? के कुरामा चित्त बुझेको छैन भन्नुहोस्, बरु बिस्तारै पुरा गर्दै जाउँला, जागिर छोड्ने कुरा चाहिँ नगर्नुहोस्।
होइन हजुर, म जागिर नखाने भनेपछि नखाने नखाने। घरबाट बाउले पनि गाली गरे, पिउनमा जागिर खान लागेको मान्छे होइन रे म, त्यही भएर म जागिर नखाने। अब पिउनमा जागिर खाइस् भने मार्छु भनेका छन्, अब ज्यानभन्दा ठुलो जागिर त होइन नि हजुर।
अब जागिरै छोड्नुहुन्छ भने ठिकै छ, नखानुहोस्।
मेरी आमै नि नखाने नै भए जागिर। सामान्य सम्झाउँदा मान्यो कि कन्सर्टमै हान्नु पर्यो।
ल के भनिदिरहेको सोल्टीले पनि, कञ्चटमै हान्दा त ल्याङ भइहाल्छ नि, हल्का सम्झाउँदै लाइनमा आइहाल्यो नि। तिमी पिउनमा पक्का। गाविसमा गएर तिमी सचिवसँग कुरा गर, म चाहिँ भोकले ल्याङ भइरहेको छु, हल्का टुच्च हानेर आउँछु।